यहाँहरू सबैमा जय नेपाल, शुभ प्रभात, नमस्कार। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आदरणीय मित्रहरू, मैले समय समयमा नियमित रूपमा यहाँहरू समक्ष आफ्नो धारणा र दृष्टिकोणलाई सम्प्रेषण गर्दै आइरहेको छु। त्यही क्रममा आज फेरि पनि तपाईँहरूसँग जोडिन गइरहेको छु। आजको सन्दर्भ म नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय र नेपाली काङ्ग्रेसमा आएको नयाँ गति, नयाँ चलायमान र नयाँ छविको बारेमा चर्चा गर्न गइरहेको छु। नेपाली काङ्ग्रेस आफ्नो 70 वर्ष लामो इतिहासमा आजसम्म एउटा मुलुकको प्रमुख राजनीतिक शक्तिको रूपमा टिकिरहेको पार्टी हो। यसमा कुनै दुई मत र दुविधा छैन। नेपाली काङ्ग्रेसले यसले धेरै ठुल्ठुला प्रगति, उन्नति र उपलब्धिहरू हासिल गरेको छ र यो हासिल गरेका उपलब्धिहरूको जगमा नै आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अगाडि बढिरहेको तथ्यलाई हामी कसैले बिर्सेका छैनौँ र बिर्सन मिल्दैन। नेपाली काङ्ग्रेसको नेतृत्वले यति बेला नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सङ्गठनलाई धेरै बढी गतिशील, चलायमान र प्रभावकारी रूपमा सञ्चालन र व्यवस्थापन गर्दै आइरहेको छ। अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा हरेक हप्तामा दुई तीनवटा कार्यक्रमहरू भइरहेका छन्। पार्टी सभापति सम्माननीय शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ र महामन्त्री द्वय, विशेष गरी महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको गतिशीलता, सृजनशीलता र ऊर्जाशीलताले अहिले नेपाली काङ्ग्रेसलाई नयाँ लाइफ दिएको छ र पार्टी सङ्गठन जुझारु र प्रभावकारी ढङ्गले अगाडि बढिरहेको महसुस मैले गरेको छु। यति बेला काङ्ग्रेस केन्द्रीय सङ्गठनमा कुनै न कुनै कार्यक्रमहरू, कुनै न कुनै वाद विवादहरू, कुनै न कुनै अन्तर्संवादहरू, चर्चाहरू, परिचर्चाहरूले नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा एउटा खुल्ला विश्वविद्यालय जस्तो भएको छ। यहाँ राजनीतिका मात्र कुरा हुँदैनन्, आर्थिक, सामाजिक, भौतिक, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार, उद्योग, व्यवसाय, पर्यटन विकास र विज्ञान तथा प्रविधिको क्षेत्रमा, जलवायु परिवर्तन र आजको चुनौतीको क्षेत्रमा पनि खुल्ला र लामो बहसहरू हुन थालिरहेका छन्। नेपाली काङ्ग्रेस पार्टी साँच्चै नै एउटा आम नेता र कार्यकर्ताको विश्वविद्यालयको रूपमा परिणत भएको छ र केन्द्रीय पुस्तकालय निर्माण भएको छ। महामन्त्री गगन कुमार थापाको अगुवाई मार्गनिर्देशनमा पार्टीमा केन्द्रीय पुस्तकालय तथा स्रोत केन्द्र विभागको गठनपछि यसको प्रमुख अजय बाबु शिवाकोटी केन्द्रीय सदस्यले यसको जिम्मेवारी लिएपछि यो विभागले यो पुस्तकालय नयाँ र ऐतिहासिक ढङ्गबाट अगाडि बढेको छ, जसको उद्घाटन पार्टी सभापतिले गर्नुभएको थियो एक वर्ष अगाडि भने अहिले गएको 5 गते पुस्तक बीपी स्मृति दिवसका अवसरमा पुस्तकालयलाई विभिन्न ढङ्गले साथ, सहयोग र समर्थन गर्ने, विभिन्न जिम्मेवारीमा बसेर काम गर्ने व्यक्तिहरूलाई सम्माननीय पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाले जुन सम्मान र ऊर्जा र हौसला प्रदान गर्नुभयो र त्यसको समायोजन र व्यवस्थापन विभागीय प्रमुख एवं केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले गर्नुभएको थियो। मैले यो प्रसङ्ग किन जोडिरहेको भने यति बेला काङ्ग्रेस राजनीतिको कुरा गर्ने मात्र होइन, आर्थिक, सामाजिक अन्तर्राष्ट्रिय सम्बन्ध र विकासहरू र मुलुकको समसामयिक भौतिक पूर्वाधारको सवालहरूमा नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ भनेर पार्टीमा विभिन्न विज्ञहरूलाई, विभिन्न विद्वानहरूलाई, विषयवस्तुसँग सम्बन्धित व्यक्तिहरूलाई बोलाएर संवाद गर्ने, छलफल गर्ने र एउटा निर्क्योल र निष्कर्षमा पुग्ने काम भइरहेको छ। सरसर्ती भन्नुपर्दा काङ्ग्रेसले 15औं महाधिवेशनको पूर्व सन्ध्यामा आइरहँदा आफूलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा, त्यो पनि वैचारिक, सैद्धान्तिक र साङ्गठनिक रूपमा मात्र होइन, एउटा रोजगारीको हिसाबले, आयमूलक कार्यक्रमको हिसाबले र युवा र नयाँ पुस्तालाई आकर्षण दिने हिसाबले धेरै महत्त्वपूर्ण र राम्रा कार्यक्रमहरू गरेर अगाडि बढिरहेको छ। यसको लागि म सम्माननीय पार्टी सभापति शेरबहादुर देउवा, उपसभापति द्वय माननीय पूर्णबहादुर खड्का र धनराज गुरुङ र विशेष गरी महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई हार्दिक हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन त पार्टीमा 70वटा विभाग गठन भएको छ र सबै केन्द्रीय सदस्यहरू, सबै पदाधिकारीहरू, सबै साथीहरू त्यत्तिकै सक्रिय, सशक्त र जिम्मेवार रूपमा अगाडि बढिरहनु भएको छ। गएको एक वर्षदेखि पार्टीलाई नयाँ गति र जीवन प्रदान गर्न दुईटा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले जुन भूमिका, जुन कार्यक्रम र जुन सक्रियता देखाउनु भयो, त्यसले काङ्ग्रेसलाई एउटा नयाँ लाइफ ल्याएको महसुस मैले गरेको छु। मैले आफूले यो अभियानको एउटा सक्रिय सहभागीको रूपमा मात्र होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय सिपाहीको रूपमा यो सबै कार्यक्रमहरूलाई नियमित र व्यवस्थित रूपमा सहभागी भएर मैले यसबाट धेरै राजनीतिक, सामाजिक, आर्थिक, भौतिक ज्ञान र सिपहरू हासिल गरिरहेको छु र मैले यसलाई एउटा अब्बल राजनीतिक कार्यकर्ताको रूपमा, एउटा प्रशिक्षित राजनीतिक कार्यकर्ताको रूपमा आफूलाई अगाडि बढाउने प्रयास गरिरहेको छु। यो बीचमा काङ्ग्रेसले धेरै कुराहरूलाई स्पष्ट पार्ने काम गरेको छ। नेपाली काङ्ग्रेसले समुन्नत नेपाल र सम्मानित नेपालीको अवधारणा र मार्गचित्रलाई तय गरेर जनता समक्ष ल्याएको छ। समुन्नत नेपाल र सम्मानित नेपालीको अवधारणामा समुन्नतिका सैद्धान्तिक आयामहरू, तत्कालीन आर्थिक एजेन्डाहरू र तत्कालीन भौतिक पूर्वाधारका एजेन्डाहरू र वित्तीय व्यवस्थापनको विषयमा पनि प्रष्ट पारेर अगाडि बढिरहेको छ। यसका अलावा पार्टीले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा खेलेका र खेल्ने भूमिकाहरूको बारेमा पनि धेरै प्रष्ट रूपमा आफूलाई उजागर गर्दै, प्रस्तुत गर्दै आइरहेको छ। साँच्चै भनौँ भने नेपाली काङ्ग्रेस पार्टी एउटा मुलुकको ऐतिहासिक अभिभावक पार्टी हो। यो पार्टीकै छत्रछायामा, यो पार्टीकै मार्गनिर्देशनमा र यो पार्टीले नै तयार गरेको मार्गमा अरू धेरै राजनीतिक दलहरू अगाडि आइरहेका छन् र बढिरहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा धेरै राजनीतिक दलहरूले जुन किसिमको क्रियाकलाप र भूमिका निभाइरहेका छन् र त्यसको नेतृत्वदायी भूमिका, क्षमता र त्यसको त्यो उपलब्धिको नेतृत्वदायी काम नेपाली काङ्ग्रेसले नै गरेको हो भन्ने कुरामा कुनै दुई मत छैन। यति बेला म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने म नेपाली काङ्ग्रेसका सबै तह र तब्काका केन्द्रीय नेता, विभिन्न तह र तब्काका नेता कार्यकर्ता साथीहरूलाई म आग्रह र अपिल गर्न चाहन्छु, पार्टीको नयाँ केन्द्रीय कार्यक्रममा, केन्द्रीय नीतिमा र केन्द्रीय गतिविधिहरूमा जोडिनु, त्यहाँ सहभागी हुनु र सामेल हुनु हामी सबैको दायित्व र कर्तव्य हो। अहिले देशभरि नै एउटा प्रशिक्षण कार्यक्रमको रूपमा उपसभापति पूर्णबहादुर खड्काले देशभरि नै प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाउन मार्गनिर्देशन दिइरहनु भएको छ र उहाँ आफै पनि सक्रिय भएर अगाडि बढिरहनु भएको छ।
सबभन्दा ठुलो कुरो मान्छेको जीवनमा शिक्षा हो, शिक्षा आर्जन हो। त्यसपछि हरेक लाइफलाई व्यवस्थित नियमित रूपमा गोल एचिभ गर्नको लागि अथवा उपलब्धि हासिल गर्नको लागि अनुशासित र मर्यादित जीवन यापन गर्नुपर्दछ। पार्टीको पनि त्यही हो। पार्टीको जीवन अनुशासित र मर्यादित हुनु आवश्यक छ। त्यो अनुशासन र मर्यादितको साथसाथै प्रशिक्षित हुनु आवश्यक छ। आज नेपाली काङ्ग्रेसले त्यही रूपमा आफूलाई अगाडि बढाइरहेको छ। पार्टी महामन्त्री गगन कुमार थापा, अर्का महामन्त्री विश्वप्रकाश शर्मा लगायत धेरै नेताहरू नियमित रूपमा अहिले जिल्लाका कार्यक्रमहरू, जिल्लाका भेला र सम्मेलनहरूमा सहभागी भएर पार्टी सङ्गठनलाई नयाँ गति र ऊर्जा प्रदान गर्न लागिरहनु भएको छ र हामी सबै त्यो अभियानमा जुटौँ, त्यो अभियानमा लागौँ। ज्ञान सिप आर्जन जीवनको एउटा अनिवार्य फ्याक्टर हो भने पार्टी जीवनमा साङ्गठनिक क्षेत्रमा सक्रिय र प्रभावकारी रूपमा अगाडि बढ्नको लागि प्रशिक्षण अत्यन्त आवश्यक पर्दछ। त्यो प्रशिक्षण लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। प्रशिक्षण विभिन्न तह र तब्कामा सङ्गठनका तहहरूले त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाइरहेका छन् र बढाइरहन्छन्। मैले आज एउटा पार्टीकै बारेमा र म पार्टीको केन्द्रीय सिपाही हुँ र पार्टी बाहेक मेरो अरू विषय वस्तुहरूमा पनि मेरा प्रस्तुति र धारणाहरू आउँछन् नै। आज मैले नेपाली काङ्ग्रेस पार्टीको बारेमा मात्रै भन्न किन गइरहेँ त भन्दा नेपाली काङ्ग्रेस पार्टीका सबै नेता कार्यकर्ताहरूले पार्टीको नीति, कार्यक्रम, सिद्धान्त र पार्टीका दृष्टिकोणहरूलाई जानकारीमा राखेर अगाडि बढ्नु र हिँड्नु जरुरी छ। त्यो काममा आज नेपाली काङ्ग्रेसको केन्द्रीय सङ्गठन, केन्द्रीय सचिवालय अथवा केन्द्रीय कार्यालयले जुन गति, जुन ऊर्जा र जुन प्रभावकारिता प्रदान गरिरहेको छ, त्यसमा सहभागी हुन, सामेल हुन म सबैलाई हार्दिक अपिल र आह्वान गर्दछु। पार्टीलाई यो अवस्थामा बरकरार आजको स्थितिमा जीवन्त राख्नको लागि 70 वर्षसम्म पार्टीलाई यो अवस्थामा जीवन्त राख्नको लागि पार्टीमा महान नेताहरू बीपी, गणेशमान, किसुनजी, गिरिजाबाबु, सुशील कोइराला हुँदै वर्तमान सभापति शेरबहादुर देउवाको ठुलो भूमिका, योगदान र लगानी रहेको छ। नेपाली काङ्ग्रेस पार्टी आजको अवस्थामा स्थापित हुन उहाँहरूको भूमिका, योगदान र लगानीलाई उच्च सम्मान गर्नै पर्दछ र वर्तमानमा नेपाली काङ्ग्रेसका उपसभापति र महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टीलाई नवीन ढङ्गले अगाडि बढाउनको लागि, नयाँ गति प्रदान गर्नको लागि र नयाँ जोस, जाँगर र ऊर्जाका साथ तमाम कार्यकर्ताहरूलाई 8,70,000 क्रियाशील सदस्यहरूलाई पार्टीको महाअभियानमा जोडेर पार्टीलाई नवीन रूपमा अगाडि बढाउनको लागि उहाँहरूले जुन वर्तमानमा भूमिका खेल्नु भएको छ, जुन योगदान दिइरहनु भएको छ, जुन किसिमको सक्रियता देखाइरहनु भएको छ, म पार्टी सभापति, उपसभापति र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई हार्दिक नमन, बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। म आफू पनि यो अभियानमा निरन्तर जुटिरहेको छु, खटिरहेको छु र लागिरहेको छु। नेपाली काङ्ग्रेसको केन्द्रीय तहमा म आफूलाई निरन्तर रूपमा दृढ र प्रतिबद्ध भएर अगाडि बढाइ नै रहनेछु भन्ने विश्वास र प्रतिबद्धताका साथ मेरा भनाइहरू सुनिदिनु भयो। यहाँहरू सबैलाई पुनः एकचोटि धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरू सबैको किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। पुनः एकचोटि हार्दिक हार्दिक जय नेपाल।